यहाँहरू सबैलाई नमस्कार। म सागर वैद्यको। यहाँहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि सन्चै छु। कोरोनाको महामारीले तपाईलाई मात्र होइन, मलाई पनि छोएको छ। कोरोनाको महामारीले तपाईलाई मात्रै पिरोलेको होइन, मलाई पनि पिरोलेको छ। कोरोनाको महामारीले तपाईलाई मात्रै निराश बनाएको होइन, मलाई पनि निराश बनाएको छ। कोरोनाको महामारीले तपाईलाई मात्रै एक्लो बनाएको होइन, मलाई पनि एक्लो बनाएको छ। कोरोनाको महामारीले तपाईलाई मात्रै चिन्ता र फिक्रीमा पारेको होइन, मलाई पनि पारेको छ। म जस्तै विश्वमा भएका सबै मानव जातिलाई पारेको छ। कुन धर्म, कुन वर्ग, कुन लिङ्ग, केही विभेद छैन। केवल अहिले हामी छौँ त मान्छे हो। आस्थाले तपाईँको र मेरो फरक हुन सक्छ, वर्गले तपाईँ र म फरक हुन सक्छौँ, सोचाइले पनि तपाईँ र म भिन्न र फरक हुन सक्छौँ, तर तपाईँको र मेरो व्यथा एउटै छ। यतिखेर हामी मान्छेदेखि मान्छे देखेर डराउने समय आएको छ। त्यसैले त सरकारले कतै लकडाउन गरेको छ त कतै सटडाउन गरेको छ। के धनी राष्ट्र र के गरिब राष्ट्र सबै यतिखेर अतालिएको छ। शक्तिशाली र विकसित भनिएका देशहरूमा दिनमा सयौं मान्छेहरू मरेका छन्। हजारौं मान्छेहरूलाई कोरोना भाइरसको सङ्क्रमण छ। हामी विभिन्न कुराहरू गर्दैछौँ, सोच्दैछौँ। हामी धर्म अनुसारको आफ्नो आस्थालाई व्यवहारिक रूपमा पनि ल्याउँदैछौँ। कतै घुँडा टेकेर प्रार्थना गर्दैछौँ त कतै घुँडा टेकेर टाउकोमा टोपी लगाएर हामी प्रार्थनै गर्दैछौँ। कोही मन्दिरमा गएर प्रार्थना गर्दैछन् त कोही मस्जिद त कोही चर्चमा। यो समयमा आफ्नै घरमा आफ्नो आस्था अनुसार हामी प्रार्थना गर्दैछौँ। डाक्टर र सुरक्षाकर्मीहरू हामीलाई रोग नफैलियोस् र रोगले ज्यान नजाओस् भनेर डाक्टर अहोरात हाम्रा स्वास्थ्यमा सुधारको निम्ति खटिराखेका छन् भने सुरक्षाकर्मी बाटोमा भिडभाड नहोस्, मान्छे एकले अर्कालाई नभेटोस् भनेर हाम्रै लागि खटिराखेका छन्। यी सबै अवस्थामा तपाईँको र मेरो जीवनमा धेरै उतार चढावका कुराहरू हुन सक्छन्। कसैको घरमा खानेकुरा नभएर छटपटिएको होला, कसैको घरमा हाच्छिउँ आउँदाखेरि पनि डर र त्रासले हामी सताएका होलौँ। नआत्त्यौँ। हाच्छिउँ आउँदैमा, सामान्य ज्वरो आउँदैमा तपाईँ र म आत्तिनु पर्दैन। मौसम पनि त्यस्तै छ, तपाईँलाई र मलाई ज्वरो लाग्न सक्छ, रुगा खोकी र बिमारी हुन सक्छौँ। नआत्तिकन हामीले हाम्रा सामान्य घरेलु उपचारबाट पनि हामी निको हुन सक्छौँ। औषधि छ भने औषधि खाने, छैन भने मनतातो पानी, बेसार पानी, अदुवा पानी, कागती पानी खाएर पनि हामी हाम्रा शरीरमा चाहिने तत्त्वहरूलाई हामी शक्तिको रूपमा ल्याउन सक्छौँ, जसले तपाईँ र मेरो जीवनमा झिना मिसिना मसिना यी भाइरल बिमारीहरूबाट हामी निको हुन सक्छौँ। कोरोनादेखि तपाईँ र म आत्तिने होइन, तपाईँ र म सचेत हुने, एकदेखि अर्को व्यक्तिमा नसरोस् भनेर परिवार वा एक्लै बसेर यो समय आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। तपाईँ यदि सक्नुहुन्छ भने किताब पढ्न सक्नुहुन्छ, तपाईँ सकारात्मक कुराहरू गर्न सक्नुहुन्छ।
सार्वजनिक सञ्जालमा कसैले कसैलाई आक्षेप लगाउँदैमा, कसैले कसैको विरुद्धमा लेख्दैमा केही पनि हुँदैन। सोच्नुहोस् त, आखिर हामी मान्छे नै रहेछौँ। हामी मान्छे नै भएको कारणले यो समय पनि हामी एउटाले अर्कालाई चित्त दुखाउने काम किन गर्दैछौँ? यदि यस्तो छ भने तपाईँको र मेरो स्वभाव पापले कति धेरै भरिएको छ। जहाँ मान्छे भएर मान्छेको सेवा गर्नुपर्ने बेलामा मान्छे भएर मान्छेलाई गाली गर्ने, मान्छेलाई होच्याउने, चिढाउने काम मात्रै गर्दैछौँ। के थाहा तपाईँको र मेरो आजको दिन नै अन्तिम दिन हो कि? सोचौँ त, यदि तपाईँको र मेरो जीवन अन्तिम आजको दिन रहेछ भने तपाईँले र मैले मेरै भाइ, मेरै साथी, मेरै आफन्त या एउटा मान्छेले मान्छेलाई चिढाउँदै चित्त दुखाउँदैमा के पाइन्छ र? गएको दिनहरूमा सार्वजनिक सञ्जालमा यस्ता धेरै कुराहरू जसले आक्षेप लगाउने कामहरू भए। यहाँलाई जानकारी होस्, हामी धर्मको आधारमा कोरोना भगाउने कामहरू गऱ्यौँ। चर्चमा जाने मान्छेले प्रार्थना गरेर कोरोना निस्किजा भन्यो भनेदेखि मन्दिर जाने मान्छेले गौमूत्रसम्म खाएर कोरोना भगाउनतिर लागे। गुम्बा जाने मान्छेले ढ्याङ्ग्रो ठोकेर कोरोना भगाउने कामहरू गरे। मस्जिद जाने मान्छेले पनि त्यसै गरी गरे। आखिर प्रयत्न त हो। डाक्टरले सम्म औषधि यसको छैन भनिराखेको बेलामा एउटा आस्था राख्ने मान्छेले आफ्ना आस्था अनुसार पूजाआजा, प्रार्थना या ढ्याङ्ग्रो ठोक्दैमा बिग्रिने के चाहिँ हो र? हिजोको दिन पनि त हामी पानी नपर्दाखेरि भ्याकुता पूजा गर्ने समुदाय हाम्रै समुदाय हो। कसैले भैँसीलाई पूजा गरे, कसैले के गरे र आजको दिन पनि गर्दैछन्। आस्थाको आधारमा कसैले काखा र कसैलाई पाखा किन गरिन्छ? मान्छे भएर किन सोचिन्न? अचम्मको कुराहरू छ, सोच्दाखेरि पनि अचम्म लाग्छ। किन यस्तो भइराखेको छ मानव जातिभित्र? यदि तपाईँको र मेरो जीवनमा यस्तो किसिमको वितृष्णा छ, यी नराम्रा यस्ता किसिमका कुराहरू छन् भने सोचौँ, तपाईँले र मैले हाम्रा जीवन र मनलाई कति धेरै फोहोरी बनाएका छौँ। कि यही हो त मान्छे भएर जन्मिनुको उद्देश्य? कदाचि होइन। तपाईँ शिक्षित हुनुहुन्छ, लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। तपाईँले कसैलाई अम्लो ठहराउनुभन्दा उनले बिगारेका कुरालाई सफा दिन सक्नुहुन्छ नि, होइन र? यसरी आफ्नो जीवनलाई अगाडि बढाउँदै गयौँ भने त पक्कै पनि त राम्रो हुन्छ होला नि। हामी किन यी कुराहरूलाई सोच्दैनौँ? किन हामी हाम्रा कुराहरूलाई बङ्ग्याई, चढाई, बढाई हामी ठुलो बनाउँदैछौँ? कतिन्जेलसम्म हामी यस्तो गरेर हिँड्छौँ? म कहिलेकाहीँ सोच्दछु किन यस्तो भनेर, किन हामी हाम्रो जीवनलाई यस्तो गर्दैछौँ? हिजो भर्खर नरेन्द्र मोदीजीले बाइबलका धेरै खण्डहरू पढेर आफ्ना 130 करोड जनताहरूलाई ढाडस दिनुभयो, उत्साह दिनुभयो। प्रियहरू, हामी यसै गरी नै आफ्ना जीवनहरूलाई अगाडि बढाउँ। भारतका प्रधानमन्त्री संसारको शक्तिशाली प्रधानमन्त्रीमा पर्नुहुन्छ, त्यही पनि उहाँले बाइबलका खण्डहरू पढेर आफ्ना सबै मानिसहरूलाई उत्साह दिने काम गर्नुभयो।
अनि भन्नुभयो, हामी 130 करोड जनताहरू एक अर्कामा एक आपसमा छौँ भन्ने सङ्केत चाहिँ अप्रिल 5 तारिक राति 9 बजे सबैजना बत्ती निभाउँ र मोमबत्ती र मोबाइलको लाइट बालेर हामी एकबद्धता जनाउँ, संसारलाई एउटा नयाँ सन्देश दिउँ। यदि तपाईँ र म हामी यस्तो किसिमको सन्देश कहिले दिने? म पनि बाइबल पढ्दछु, म पनि प्रभु येशूमा विश्वास गर्दछु, म सबै धर्मलाई सम्मान गर्दछु। मित्रहरू, बाइबलले काहीँ कतै पनि अर्को धर्मलाई गाली गर भनेर सिकाएको छैन। यदि कुनै इसाईले यस्तो किसिमको काम गर्नुहुन्छ भने तपाईँ नामको मात्रै इसाई हुनुहुन्छ। बाइबलले तपाईँलाई र मलाई इसाई बन्नलाई सिकाएको छैन। येशूको सत्य वचनमा आफ्नो जीवन बिताएर जिउने मान्छे बन्न सिकाउनु भएको छ। यसैले उहाँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबेका हौ, म कहाँ हौ, म तिमीलाई विश्राम दिनेछु। तिम्रा सबै चिन्ता र फिक्री मलाई देऊ, म तिमीलाई सम्हाल्नेछु। नडराऊ। कोरोना भाइरस होस् या अन्य कुनै महामारी होस्, त्योदेखि तिमी नडराऊ, म तिमीलाई सम्हाल्नेछु। तिमीहरू दौडिने छौ तर तिमीहरू थाक्ने छैनौ। तिमीहरू माथि माथि उड्ने छौ तर तिमीहरू थाक्ने छैनौ। मित्रहरू, तपाईँको र मेरो जीवनमा यस्ता किसिमका कठिन समयमा खै त सकारात्मक कुराहरू? आउनुहोस्, हामी सबैजना मिलेर यो समय एकले अर्कालाई प्रेमको सन्देश फैलाउँ। धर्मको प्रचार होइन, सेवा र सहयोगको हात बढाउँ। एकले अर्कालाई निराश बनाउने काम नगरौँ, एकले अर्कालाई उत्साह दिने काम गरौँ। उत्साह नै कोरोना भाइरसको औषधि बन्न सक्छ। तपाईँको उत्साहको शब्दहरूले मकिएका हड्डीहरूमा शक्ति थपिदिन सक्छ। कमजोर मानसिक भएका मानिसहरूमा मानसिक रूपले बलियो बनाउन सक्छ। तपाईँको र मेरो उत्साहका लेखाइहरूले एक दिन बाँच्ने आशा थपिदिन सक्छ। हामी यही कुरालाई ख्याल गरेर कोरोना भाइरसदेखि लडौँ, त्यसलाई जितौँ। कुन धर्म, कुन जात र कुन वर्गको लडाइँ नगरौँ। हामी सबै मिलेर कोरोना भाइरसलाई समाप्त पारौँ। यहाँको दिन कठिन परिस्थितिमा प्रभु येशूको आशिषले भरिपूर्ण होस्, राम्रो होस्, खुसी र समृद्धि आओस्। फेरि पनि अर्को भिडियोमा यहाँहरूसँग जोडिने बाचाको साथ आज यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।